जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको मङ्सिर महिनाको कर्कट राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, कर्कट राशि हुने महानुभावहरूका लागि यो मङ्सिर महिना के कस्तो रहनेछ, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, हामी समग्र पक्षलाई समेटेर राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो मङ्सिर महिनाको कर्कट राशिको तपाईकै राशिफल तर्फ। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको मङ्सिर महिना विशेष तपाईका लागि के कस्तो रहनेछ, ग्रह गोचर के कस्ता रहेका छन्। पहिले ग्रह गोचरतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्ने अवस्था देखिएको छ। बुध ग्रहको गोचर प्रभाव हेर्दै गर्दा 9 गतेसम्म पाँचौं भावमा रहनेछ भने त्यसपछिको समय छैटौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। शुक्र ग्रहको गोचर प्रभाव 13 गतेसम्म तेस्रो भावमा रहनेछ भने त्यसपछिको समय चौथो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगल ग्रहको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्ने अवस्था रहेको छ। अब तपाईका लागि समग्रतामा 9 गतेसम्म बुध, मंगल र सूर्य ग्रहको युति प्रभाव अर्थात् कम्बिनेसनले गर्दाखेरि प्राविधिक क्षेत्रमा अधुरै रहेका तपाईका कुनै पनि काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने महिना देखिएको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने, क्रिएटिभ भएर ऊर्जावान भएर तपाईँ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। तर काम गर्दै भन्दै जाँदाखेरि आफैमा थोरै अहमभाव, म सबै कुरा गर्न सक्छु भन्ने अहमभावले गर्दाखेरि चाहिँ कहीँ कतै अपमानको भय रहन्छ कि भन्ने महिना पनि देखिएको छ। ती कुराहरूमा तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्ने समय देखिएको छ। अब 9 गते पछिको समय बुधको गोचर प्रभाव तपाईका लागि त्यति राम्रो देखिएको छैन। शत्रु पक्ष हाबी भइदिन सक्छन्, त्यसैले थोरै सतर्क रहेर बढ्नुपर्ने छ भने तपाईका लागि विशेष 13 गते पछिको समय कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईलाई केही सफलता पनि प्राप्त गर्न सक्ने शुक्रको ग्रह गोचर प्रभावले गर्दाखेरि 13 गते पछिको समय तपाईको मिडिया, मनोरञ्जन आदिको क्षेत्रमा आर्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने ती कुराहरूबाट राम्रो लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। अब तपाईका लागि समग्रतामा हेर्दै गर्दा दैनिकी र नोकरीजन्य काम कार्यको क्षेत्रमा तपाईले क्रमशः सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रबाट पनि तपाईले राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा उत्तिकै सक्रियता पनि बढ्न सक्ने महिना रहेको छ। अब तपाईका लागि यो महिना आफ्ना साथीभाइहरूबाट आफूले सहयोग चाहँदाखेरि तपाईले केही सहयोग प्राप्त गर्न सक्ने महिना त रहेको छ, तर साथीभाइहरूसँग तपाईले अनुकूल व्यवहार बनाइराख्नु आवश्यक रहेको छ। मैले भनेको छु अहमभावलाई त्यागेर बढ्नुपर्ने महिना पनि देखिएको छ, किनभने तपाईलाई साथ दिने पनि नजिकिन सक्छन् र खुट्टा तान्नेहरू पनि नजिकिन सक्ने समय रहेको छ। त्यसैले व्यक्तिको सही पहिचान गरेर सङ्गत गर्नु आवश्यक पनि रहेको छ। सामान्य काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। विशिष्ट योजनाहरूलाई पूरा गर्नका लागि बढी सङ्घर्षरत रहनुपर्ने महिना पनि देखिएको छ। विशेष धेरै महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि सार्नुभन्दा पनि तपाईले जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुने देखिएको छ। सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सामान्य अब्जसहरू पनि मिल्न सक्छन् कि भन्ने महिना हो। ती कुराहरूमा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि बढी राम्रो हुने देखिएको छ। अब तपाई विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, सानातिना बाधा अडचन समस्याहरू खेप्नुपर्ने अवस्था पनि रहन सक्छ। त्यसैले विदेशमा रहेर काम गर्नेहरूले थोरै सतर्क सावधानी रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अब तपाईका लागि मैले काम कार्यका दृष्टिले पूर्ण रूपमा नराम्रो पनि भनिन र पूर्ण रूपमा राम्रो पनि भनेको छैन। मिश्रित फलदायी समय रहेको छ। कार्यक्षेत्रमा वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आफ्नो योजनालाई सटिक रूपमा अगाडि बढाउने कोसिस गर्दा तपाईले क्रमशः सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। विशेष तपाईका लागि शुक्रको गोचर प्रभाव 13 गते पछिको समय चाहिँ केही सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। अब व्यावसायिक दृष्टिले तपाईका लागि यो 80 सालको मङ्सिर महिना के कस्तो रहनेछ त? व्यावसायिक क्षेत्रमा यो महिना विशेष लगानी बढ्दिन सक्ने र नयाँ व्यावसायिक योजनाहरू चाहिँ बन्न सक्ने महिना देखिएको छ। व्यावसायिक दृष्टिले तपाईका लागि लगानी गर्दै हुनुहुन्छ भने चाहिँ कुनै साझेदारी लगानी गर्ने कुराहरूमा चाहिँ तपाईँले धैर्यताका साथ तपाईँ पूर्ण रूपमा आफूले कुनै एनालाइसिस गरेर मात्र लगानी गर्नु आवश्यक रहेको छ। यसको तात्पर्य हतारमा तपाईँले कुनै पनि कुरामा छिट्टो लगानी चाहिँ नगर्नुहोला। तपाईँले सोधपुछ गरेर, धैर्य गरेर, राम्रोसँग विचार गरेर मात्र लगानी गर्नुपर्ने समय देखिएको छ। अवसरहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्ने महिना पनि हो। अब पूर्व गरेका लगानीका पक्षबाट भने केही सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। व्यावसायिक दृष्टिले तपाईँका लागि पूर्ण रूपमा नकारात्मक मान्न चाहिँ सकिन्न। आफू मेहनती भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब आर्थिक दृष्टिले तपाईँका लागि यो मङ्सिर महिना के कस्तो रहनेछ त? आर्थिक दृष्टिले तपाईँका लागि आर्थिक आय आर्जनका केही नयाँ स्रोतहरू पहिचान गर्दै आय आर्जन गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। आय आर्जनका कुरामा त्यस्तो धेरै नकारात्मक असर चाहिँ नरहला। अब तपाईँका लागि खर्च हुँदा के कुरामा खर्च हुन्छ भन्दाखेरि केही घरायसी कुराहरूलाई मिलाउने कुराहरूमा तपाईँको खर्च भइदिन सक्छ 13 गतेसम्मका लागि। र अर्को पक्ष चाहिँ तपाईँको विशेष पञ्चम भावमा सूर्य मङ्गलको कम्बिनेसन बन्दै गरेको हुँदाखेरि यो नकारात्मक पक्ष पूर्ण रूपमा चाहिँ होइन, तर आफ्नो सन्तानको कुनै आवश्यकता, कुनै कुरो योजनाहरूलाई पुरा गर्दाखेरि केही खर्च भइदिन सक्छ कि वा सन्तानको स्वास्थ्यलाई लिएर केही खर्च भइदिन सक्छ कि भन्ने महिना रहेको छ। त्यो कुराहरूमा चाहिँ तपाईँले विशेष सावधानी रहेर बढ्नुपर्ने महिना देखिएको छ भने अब तपाईँका लागि शिक्षा क्षेत्रका दृष्टिले यो महिना राम्रो नै मान्न सकिन्छ। प्राविधिक क्षेत्रको शिक्षा आर्जन गर्दै हुनुहुन्छ, आफ्नो योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने समय रहेको छ। शिक्षा क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने महिना पनि देखिएको छ भने कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ ती कुराहरूमा तपाईँका लागि त्यति राम्रो देखिएको छैन, किनभने तपाईँका लागि विशेष यो 9 गते पछिको समय बुधको गोचर प्रभाव छैटौँ भावमा रहनेछ। अब बुधको छैटौँ भावको प्रभाव तपाईँका लागि त्यस्तो नराम्रो पनि होइन, तर परीक्षा प्रतियोगितामा पूर्ण रूपमा सफलता प्राप्त गर्नका लागि चाहिँ बढी सङ्घर्षरत रहेर बढ्नुपर्ने महिना देखिएको छ। अब तपाईँका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ? सामान्य एलर्जी सम्बन्धी समस्याहरू रहन सक्छन् र तपाईँको सन्तानको स्वास्थ्यमा केही असर रहन सक्छ। मैले भने तपाईँको पेट सम्बन्धी विकारका कुराहरूमा पनि तपाईँले विशेष ध्यान दिनुपर्नेछ। यो महिना वृद्ध वृद्धाहरूले स्वस्थ खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने महिना पनि देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि 13 गते पछिको समय के कस्तो कुरामा भन्दाखेरि तपाईँको मातृपक्षबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने महिना देखिएको छ। पारिवारिक समस्याका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। 13 गते पछिको समय चाहिँ बढी राम्रो हुने देखिएको छ। अब तपाईँका लागि प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले हेर्दै गर्दा विशेष तपाईँका लागि प्रेम सम्बन्ध सामान्य रूपमा अगाडि बढ्नेछ। दाम्पत्य सम्बन्धको पक्ष पनि सामान्य रूपमा अगाडि बढ्नेछ। तपाईँको राशिबाट विशेष पञ्चम भावमा यो सूर्य र मङ्गलको प्रभावले गर्दाखेरि कहिलेकाहीँ सानातिना बाधा समस्याहरू नआउलान् भन्न सकिन्न। के कुरामा? प्रेम सम्बन्धको कुरामा चाहिँ विशेष ख्याल गर्नुपर्ने महिना पनि देखिएको छ। प्रेम सम्बन्धमा विशेष आफ्नो अहमभावलाई त्यागेर बढ्ने कोसिस गर्नुहोस्। प्रेमीको भावना कुराहरू सुनेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिएको छ। अब यात्राका दृष्टिले तपाईँको लामो दूरीको यात्राका कुराहरूमा कुनै योजनाबद्ध रूपमा लाग्नु भएको छ भने चाहिँ तपाईँका लागि यो महिना त्यति राम्रो देखिएको छैन। यात्राका कार्यहरू चाहिँ अवरुद्ध भइदिन सक्छन्। ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने अब सामान्य कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू चाहिँ हुन सक्ने महिना पनि देखिएको छ। यदि कुनै तपाईँ धार्मिक तीर्थयात्रामा जाने निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले शुभ दिनहरू पारेर मात्र ती कुराहरूमा निर्णय गर्नु आवश्यक पनि देखिएको छ। अब तपाईँका लागि चन्द्र गोचर अनुसार यो मङ्सिर महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त्यो कुरा हेर्दै गर्दाखेरि कर्कट राशि हुने महानुभावहरूका लागि 13 गते, 14 गते, 23 गते, 24 गते, 5 गते र 6 गते अर्थात् मङ्सिर 5, 6, 13, 14, 23, 24 गते चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा विशेष तपाईँ सतर्क रहने, लामो दूरीको यात्रामा सकेसम्म ननिस्कनु जाति हुनेछ भने कुनै शुभ कार्यहरूको सुरुवात गरेर अगाडि बढ्नु यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिएको छैन। अब यो महिनालाई राम्रो बनाउनका लागि हामी के कस्ता उपाय गर्न सक्छौँ हेर्दै गर्दा शुभ अङ्क 3 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले गणेश भगवानलाई स्मरण गर्ने र ओम गणेशाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो 2080 सालको मङ्सिर महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।